यति बेला आदरणीय महानुभावहरू, म काठमाडौँ विशेष गरी किर्तिपुर नगरपालिका वार्ड नम्बर 6 मा रहेको अत्यन्त महत्त्वपूर्ण अत्यन्त सुन्दर पार्क मञ्जुश्री पार्कमा आइपुगेको छु। यो मञ्जुश्री भन्ने बित्तिकै काठमाडौँभित्रको दहको पानीलाई खडगले काटेर चोभारबाट पानी बगाइसकेपछि काठमाडौँ बस्न योग्य सहर बनाउने काम मञ्जुश्रीबाट भएको थियो। मञ्जुश्रीको सम्झनामा विशाल शालिग निर्माण गरियो र एउटा सुन्दर पार्कको परिकल्पना गरियो र बनाइयो। यो पार्कमा आइसकेपछि 1-2 घन्टा बस्ने आनन्द लिने हरेकलाई रहर लाग्छ। अब यो पार्कको सन्दर्भमा यसका अध्यक्ष र सँगसँगै युवा उद्यमी, सामाजिक व्यक्तित्व, अत्यन्त क्रियाशील युवा दीपक महर्जन हामीसँग हुनुहुन्छ। दीपकजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई पनि मञ्जुश्री पार्कमा सबभन्दा पहिला त स्वागत छ।
तपाईँ यो पार्कको परिकल्पना कसरी गर्नुभयो?
यो चाहिँ विशेष चाहिँ सामुदायिक पार्क हो। अब यो चाहिँ होइन, हजुरले पनि एउटा विषयलाई उठान गरिसक्नुभयो। पहिला काठमाडौँ उपत्यका चाहिँ तपाईँको यो चाहिँ काठमाडौँ उपत्यका भनेको चाहिँ पहिला दह थियो, त्यसलाई चाहिँ उता सानबाट चाइनाबाट चाहिँ मञ्जुश्री आउनु भएर चोभारको यो भनौँ डाँडा काटेर गल्छी ऊ भयो र त्यसको पानी चाहिँ बाहिर आइसके पछाडि चाहिँ त्यहाँ चाहिँ बस्तीयोग्य भूमि भयो भन्ने जुन के भन्छ कथन छ, जुन मिथ छ, त्यही अनुसारको के भन्छ हामीले यसलाई चाहिँ ठाउँलाई चाहिँ अब परिचित गर्नुको लागि स्थानीय हिसाबले यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति दिनको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पार्क निर्माण गऱ्यौँ।
भनेपछि यो पार्क जसरी निर्माण गरिएको छ नि, यो डाँडोसम्म आइपुग्दाखेरि एकातर्फ हामीले त्यो गुम्बा पनि देखिरहेछौँ।
हजुर, गुम्बा भनेको चाहिँ यो चाहिँ अब ठ्याक्क मिलेको पनि छ, जस्तै यो उत्तरी उसमा ध्रुवतिर पर्छ। अब यो मञ्जुश्रीको ठ्याक्क अब बोधिसत्व भनेपछि यो बुद्धिस्ट फिलोसफीसँग सम्बन्धित छ र त्यो अब यो गुम्बा पनि हामी जुन देखिरहेका छौँ त्यो गुम्बा पनि बुद्धिस्ट फिलोसफीसँग नै सम्बन्धित गुम्बा हो र त्यो चाहिँ अब यहाँबाट हेर्दाखेरि चाहिँ अलि राम्रो पनि देखिरहेछ, तपाईँहरूले पनि देखिरहनु भएको छ। अब मञ्जुश्री पार्कको ठ्याक्क उत्तर साइडमा चाहिँ त्यो देखिरहेछ, त्यसले पनि के भन्छ यसको रौनकतालाई बढाउनुको लागि विशेष भूमिका खेलेको जस्तो लाग्छ।
भने मञ्जुश्री भन्ने बित्तिकै बुद्धसँग जोडिएको विषय पनि हो।
एकदम एकदम मञ्जुश्री भन्दा साथ बोधिसत्वको रूपमा लिन्छ यसलाई। जुन अब विशेष गरेर बुद्धिस्ट मान्ने, बुद्ध फिलोसफी मान्नेको लागि चाहिँ एकदम ठुलो ठाउँ भने एउटा प्रख्यात पपुलर ठाउँ पनि हो चोभार भनेको र बुद्धिस्ट फिलोसफीसँग नै सम्बन्धित हुनुहुन्छ मञ्जुश्री भनेको।
तपाईँले यो व्यवस्थापन गरिराख्नु भएको छ, व्यवस्थापनमा कतिको सहजीकरण भएको छ, कतिको साथ पाउनु भएको छ, राज्यबाट सहयोग छ कि छैन, स्थानीय सरकार कतिको पहल छ? खास
छ यो विशेष गरेर होइन, मैले पहिला पनि भने यो कम्युनिटी बेस्ड हो। विशेष गरी यो जलविनायक सामुदायिक वन उपभोक्ता समूहको नाममा या त्यसको सहकारी वा त्यसबाट चाहिँ रेखदेख भएको त्यसको सम्वर्धन उहाँ त्यसले गरिरहेछ, सम्वर्धन र प्रवर्धन। अब जहाँसम्म हजुरले भनेको जस्तै यसमा स्थानीय निकाय, सङ्घीय सरकार, प्रदेश सरकार सबैको सहायता छ।
सबैको सहयोग छ।
हजुर,
विशेष गरी दीपकजी, हामी यहाँ तपाईँसँग संवाद गरिरहँदाखेरि यहाँ प्राकृतिक छटा देख्दाखेरि बडो अनुपम लाग्यो, किनकि यहाँ परेवाहरू डुलिरहेका छन् होइन, विभिन्न चराचुरुङ्गीहरू यहाँ बस्ने एउटा स्थान बनेको छ। किनकि मानिस मात्र होइन, प्रकृतिमा जन्मेका हुर्केका हरेक प्राणी यो प्रति आस्था राखेको मैले देखेँ कि कतिको आउँछन् यहाँ वास्तवमा अन्य श्रद्धालुहरू भनौँ अथवा पर्यटकहरू आन्तरिक बाह्य हुन्छन् नि।
अब विशेष गरेर अब काठमाडौँ तपाईँले देखिरहनु भएको छ, काठमाडौँ हामी यहाँबाट आँखाकै भिजनमै देख्छौँ। अब काठमाडौँ उपत्यका चाहिँ धेरै हजुरको रस भइसक्यो होइन। अब जस्तै अब अलिकति त्यो ऊ पनि छ फ्रेस, अब हावा लिनको लागि मान्छे एकछिन एउटा गन्तव्यमा जाउँ न बसौँ, एउटा फ्यामिलीसँग साथीभाइसँग होइन आएर बसौँ न भन्ने हिसाबको नजिक काठमाडौँबाट धेरै नजिकको ठाउँ भएको हुनाले पनि यो ठाउँ अलिक पपुलर छ। अब अलिकति शान्त वातावरण, रमणीय होइन, अलिकति अब तपाईँ वातावरण मैती हिसाबले पनि हामीले त्यो कुरालाई पनि अलिकति ध्यान दिएर यो पार्कको निर्माण हामी गरिरहेका छौँ। पुरै उता भइसकेको छैन, हामी सकेसम्म चाहिँ होइन, सकेसम्म चाहिँ यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, आगन्तुक भिजिटर्सहरू अझ बेसी कसरी आउन सकिन्छ र आफ्नो ठाउँलाई कसरी हामीले पपुलर गर्न सकिन्छ भन्दै भन्ने हामीले त्यो लिएर भनौँ एउटा त्यो
यसको क्षेत्रफल कति छ? खास गरी क्षेत्रफल कुरा गर्दाखेरि
मञ्जुश्री पार्कको यो सामुदायिक वनभित्र त 23.5 हेक्टेयर जति छ। तर अब हामीले यो मञ्जुश्री पार्क यो माथिल्लो मञ्जुश्री पार्क तल पनि छ हाम्रो। पहिला सञ्चालन चाहिँ हामीले यो बाटो दक्षिणकाली हाइवेबाट तल गरेको, अहिले यो माथि चाहिँ सञ्चालन भइरहेछ। यो चाहिँ लगभग लगभग तपाईँको 100 रोपनीभन्दा माथि नै छ।
100 रोपनीभन्दा माथि छ है।
हजुर, दिव्य छ, दिव्य दिव्य छ एकदम।
यो दिव्य छ, यो ठाउँमा एकचोटि आउनुपर्छ,
आउनुको लागि अनुरोध गर्छु, आइ पनि रहेका छन् धेरै मान्छेहरू। शनिबार, विशेष त शनिबारको बेलामा र होलिडे त्यो बिदाको बेलामा चाहिँ एकदम धेरै भिजिटर्सहरू आउँछन् यहाँ घुम्नको लागि हजुर।
आउँछ है। अत्यन्त महत्त्वपूर्ण विचार यहाँको मैले सुने।
एकदम एकदम।
र सँगै आदरणीय महानुभावहरू, हामी यो संवाद गरिरहँदाखेरि यहाँहरूलाई म आग्रह के गर्छु भने, तपाईँ काठमाडौँ आउनुभयो भने एकचोटि मञ्जुश्री पार्क हेरेर यहाँ आनन्द लिएर फर्कन नभुल्नुहोला। यहाँबाट केही दूरी पार गरियो भने हामी आदिनाथ भगवानको दिव्य दर्शन गर्ने सौभाग्य पनि पाउँछौँ। यतातर्फ गुम्बामा गएर ध्यान गर्छु भने पनि पाइन्छ। यस्तो दिव्य ठाउँ स्वयं मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानीलाई खडकबाट काटेर चोभारबाट बाहिर पठाइसकेपछि काठमाडौँ बस्न योग्य सहर बनेको हो। त्यसैले म यहाँहरूलाई आग्रह गर्दै यो परिदृश्यलाई छायाङ्कन गरेर तपाईँको बिचमा पठाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वरिष्ठ छायाकार पत्रकार मेरो प्यारो भाइ विपिन थापालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। एकपटक अवश्य आउनुहोला।